काङ्ग्रेस त परिवर्तित भयौँ, हाम्रो पार्टीभित्र अत्यन्तै ठुलो परिवर्तन चेन्ज ल्यायौँ। राष्ट्र स्वतन्त्र पार्टीमा हाम्रो पूर्व पार्टी सभापति भन्दा धेरै विवादित राष्ट्र स्वतन्त्र पार्टीको अध्यक्ष होइन, उहाँलाई विभिन्न मुद्दा लागेको छ। शेरबहादुर दाईलाई त केही मुद्दा लागेको छैन नि, कतिपयको आरोप लाग्या होला। रवि लामिछानेलाई त ठगीको मुद्दा पनि लागेको छ। त्यति मात्र होइन, उहाँ त जेल पनि जानुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी सभापति परिवर्तन गर्न सक्दैन भनी जो आरोपित छ, अदालतले आरोपित गरेको छ, त्यो पार्टीले यो देशमा कसरी परिवर्तन ल्याउँछ? त्यसैले तपाईँहरू स्पष्ट हुनुहोस्। आज नेपालको राजनीतिमा सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस हो र सबैभन्दा नयाँ पार्टी पनि काङ्ग्रेस हो। त्यसैले कोहीले तपाईँहरूलाई नयाँ लगाइदिने भने पनि त्यो नयाँ भनेको हामी हो, रुख हो। यो विश्वासको साथ म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू चुनावको फिल्डमा उत्रिनुहोस्। हामीहरू पुरानो पनि हो, हामीहरू सबैभन्दा नयाँ पनि हो र हामीहरू सबैभन्दा नवीन पनि हो। यो विश्वासको साथ तपाईँहरू सबैलाई चुनावको फिल्डमा उत्रिन तपाईँहरू सबैलाई म आग्रह गर्न पनि चाहन्छु। र त्यति मात्र होइन, अहिलेको परिस्थितिमा सबै मूल पार्टीहरूले पार्टीमा सरकारमा गएपछि को प्रधानमन्त्री भन्ने कुरामा हामीहरू स्पष्ट भइसकेका छौँ। र तपाईँले गगन थापालाई, हाम्रो आदरणीय पार्टी सभापतिलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको निर्णय गरिसकेपछि भोलिपल्ट बिहान 8 बजे मैले मेरो फेसबुक र ट्विटरमा राखेको थिएँ, उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवारहरू घोषित भयो। त्यसैले प्रधानमन्त्रीको उम्मेदवार घोषित भइसकेपछि त्यो पार्टीको नीति कार्यक्रम के हो, अर्थतन्त्रको नीति के हो, परराष्ट्र नीति के हो, कृषि नीति के हो, पर्यटन सम्बन्धी सोचाइ के हो, जलस्रोत प्रति सोचाइ के हो, त्यो नेसनल डिबेट गरौँ भन्ने कुरा मैले पनि राखेको थिएँ। आजका हाम्रा प्रमुख अतिथिज्यूले यो बहस टुँडिखेलमा पनि गर्न सक्ने भन्ने कुरा राखेका थिए। यो हाम्रो आग्रह हो, हाम्रो च्यालेन्ज हो। भोलि कसले के गर्छ त्यो सुन्नु न।